यो मैले पनि फर्स्ट टाइम यो फेसबुकमा भिडियो हेरेर थाहा पाएको थिएँ है। एउटा बिरामी आइसियुबाट निस्किँदै हुनुहुन्छ अनि उहाँको कुरुवाले पङ्खा पनि तान्दै हुनुहुन्थ्यो। अनि हाम्रो नियम छ कि आइसियुबाट सिफ्ट गर्ने बेलामा एकजना एटेन्डेन्ट जान्छ, उहाँ पनि हुनुहुन्थ्यो। तर अब
अनि यस्तो अवस्था छ, तपाईँलाई बेड नभएर नराखेको हो कि के हो?
होइन, राखेको छैन, भोलिदेखि राख्छ अरे।
तपाईँ कुन वार्डमा यतिखेर जचाइरहनु भएको छ भन्नु त?
हामी यहाँ तल कलेजोको
कलेजो भन्नाले
तल मुटु कलेजोमा, हजुर
मुटुमा।
कलेजोमा।
कलेजोमा
अनि एकदमै गाह्रो भएको छ भन्नुहुन्छ।
गाह्रो छ।
अनि यसरी अनि बाहिर बाहिर हुनुहुन्छ तपाईँ, अनि इमर्जेन्सीमा जाँदा हुन्थ्यो होला नि त।
नजाने त तल उता जानुपर्ने,
के छ नि अब आज यतिकै बस्नुहुन्छ यहाँ
त्यति भएन। भोलि डाक्टर आउँछ अरे, डाक्टर चाहिँ
तपाईँ आफू खुसीले यहाँ निस्किनु भयो
कि?
कलेजोको डाक्टर आउँछ अरे भोलि,
हजुर,
खै त बेला बेलामा आउँदैन।
अनि त्यहाँ जाने होला सरकार।
एक उ त्यो भइसक्यो, एक हप्ता खै त डाक्टरै आउँदैन।
छैन,
एक हप्ता भइसक्यो।
आएको हामी आएको
सबै
अनि तपाईँहरू एक हप्तादेखि चाहिँ कहाँ बसिरहनु भएको छ?
यसरी नै बाहिरै।
त्यतै हो त।
बाहिरै बसिरहनु भएको छ
हजुर, दबाई पनि खाएको छैन, दिएको पनि छैन। हामीले सबै गरिसक्यो, सबै
डाक्टर नआउनुको कारण।
कागजपत्र
बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएको छ। यतिखेर म दर्शक महानुभाव म स्वागत गर्न चाहन्छु। यतिखेर धरानको बिपी क्याम्प हस्पिटलमा आएको छु र आज विशेष यहाँका केही व्यथितिहरू विरुद्ध के भइरहेको छ त्यो हुबहु जानकारी गराउनको लागि म यहाँ आएको छु। भिडियो हेर्दै गर्नुहोला। दर्शक महानुभाव, यतिखेर म बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएको छु र यहाँका धेरै कुराहरू बाहिर आएको छ र त्यो जानकारी लिनको लागि म छु एकैछिन। यहाँका समस्याहरूको विषयमा के छ कसो छ हुबहु जानकारी गराउनको लागि म आएको छु। र यतिखेर हामी यहाँ देख्न सक्छौँ काउन्टरमा टिकट काट्ने बिरामीहरूको पुर्जी काट्ने ठाउँ रहेको छ यहाँ। र यो पुर्जी काट्नको लागि पनि अनलाइनमा बस्नुभएको छ सम्पूर्ण सबै बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएको छ। यतिखेर म
के छ यो लाइन लागिरहनु भएको छ, यसरी लाइन लाग्ने समस्याले के कस्तो प्रभाव पारिरहेको छ?
ल यसरी लाइनमा बसिराख्नु भएको छ यहाँहरू।
होइन, अझै नि, अझै यो भन्दा पनि हामीलाई अब कुर्नु, उभिएर कुर्नु पर्ने भन्दा पनि नि हामीलाई यो बसेर चाहिँ पालो सिस्टम गरे चाहिँ राम्रो हुने थियो क्या, त्यो भन्छु। अब उभिँदा उभिँदै कसैको खुट्टा दुख्ने हुन्छ, कसैको ढाडै दुख्ने हुन्छ, धेरै समस्या भएर अब कोही पुर्लुक्क लडेको पनि छन् देखिरहेछ। अब बिमामा त सुविधाको लागि त्यस्तो भयो होइन। अब यहाँ हामीले झन् बिमा होइन, आफैले लगानी गरेर गर्नु परेको छ, त्यसमा चाहिँ अलिक सुविधा हुनुपर्ने अझ गाह्रो हो।
यसरी लाइनमा बस्दा चाहिँ अलिक गाह्रो भन्ने चाहिँ
भनेपछि तपाईँको भनाइ चाहिँ टोकन सिस्टम हुनु पर्यो भने
टोकन सिस्टम बसेरै बोलाउन् अब।
जसको नम्बर आउँछ त्यो उठेर गएर टिकट काट्नु।
हजुर हजुर, त्यसो चाहिँ भए चाहिँ राम्रो हुने हो, म चाहिँ त्यो भन्छु।
कहाँदेखि आउनुभयो?
केराबारी,
केराबारीबाट। नाम हजुरको?
मेरो नाम मिना नेउपाने, अघि भनेको।
सबै बनाइसकेको छ बिलहरू, भोलि मात्रै
हजुर हजुर। अनि यो यसरी लडिरहनु भएको छ किन?
होइन सहन नसकेर दुख्छ अनि
अनि यस्तो अवस्था छ, तपाईँलाई बेड नभएर नराखेको हो कि के हो?
होइन, राखेको छैन, भोलिदेखि राख्छ अरे।
तपाईँ कुन वार्डमा यतिखेर जचाइरहनु भएको छ भन्नु त?
हामी यहाँ तल कलेजोको
कलेजो भन्नाले
तल मुटु कलेजोमा, हजुर
मुटुमा।
कलेजोमा।
कलेजोमा
अनि एकदमै गाह्रो भएको छ भन्नुहुन्छ।
गाह्रो छ।
अनि यसरी अनि बाहिर बाहिर हुनुहुन्छ तपाईँ, अनि इमर्जेन्सीमा जाँदा हुन्थ्यो होला नि त।
नजाने त तल उता जानुपर्ने,
के छ नि अब आज यतिकै बस्नुहुन्छ यहाँ
त्यति भएन। भोलि डाक्टर आउँछ अरे, डाक्टर चाहिँ
तपाईँ आफू खुसीले यहाँ निस्किनु भयो?
कि?
कलेजोको डाक्टर आउँछ अरे भोलि,
हजुर,
खै त बेला बेलामा आउँदैन।
अनि त्यहाँ जाने होला सरकार।
एक उ त्यो भइसक्यो, एक हप्ता खै त डाक्टरै आउँदैन।
छैन,
एक हप्ता भइसक्यो।
आएको हामी आएको
सबै
अनि तपाईँहरू एक हप्तादेखि चाहिँ कहाँ बसिरहनु भएको छ?
यसरी नै बाहिरै।
त्यतै हो त।
बाहिरै बसिरहनु भएको छ
हजुर, दबाई पनि खाएको छैन, दिएको पनि छैन। हामीले सबै गरिसक्यो, सबै
डाक्टर नआउनुको कारण।
कागजपत्र बनाइसकेको छ सबै
हजुर
त्यो लिभरको डाक्टर नआउनेको कारणले गर्दा हामी एक हप्ता भइसक्यो बसेको।
बनायो यस बिहिबार र सोमबार आउने रहेछ नि त।
हजुर।
त्यस कारणले हामी त्यत्तिकै बसेर आज
भनेपछि अब बाहिरको बाहिरै बस्नुहुन्छ। अनि अझै साह्रो पऱ्यो भने चाहिँ के गर्नु त? अब बाहिरको बाहिर बसेर त हुँदैन होला।
साह्रै पऱ्यो भने त गर्छु, अनि भोलि त आउँछ अरे नि,
अब भोलिसम्म पनि सहन सक्ने अवस्था भएन भने
भएन भने जानु पऱ्यो अब इमर्जेन्सीमा।
तपाईँको बेड भर्ना गर्नु भएको छैन?
गरेको छैन।
त्यो रेगुलर चेकअपमा आउनु भएको छैन त?
हजुर, चेकअप सबै भइसक्यो।
एक हप्तादेखि डाक्टर चाहिँ आएको छैन।
सिटी क्यान पनि गरिसकेको।
हजुर,
सिटी क्यान गरिसकेको, भिडियो एक्सरे गरिसकेको, सबै खुन सबै चेक गरेर निकालिसकेको।
दर्शकवृन्द, यसरी बिपीको अवस्था यस्तो छ। बिरामीहरू बाहिर बस्ने अवस्था, बेडहरू सायद खाली नभएर होला हुनसक्छ। यसरी बिरामीहरू यो सिटीमा राखिएको छ। अब हामी आइसियुमा छिरिरहेका छौँ। आइसियुमा के भइरहेको छ यो जानकारी गराउनको लागि।
त्यसलाई के कस्तो भएको थियो त्यो चाहिँ थाहा भएन होइन, मलाई चाहिँ त्यस्तो भन्नुभएको छैन।
भन्नुभएको छैन है? तपाईँ 3 दिनदेखि हुनुहुन्छ?
पुरानो 3 दिनदेखि छ होइन। यो सोधो भने नि अब उहाँहरूले रिपोर्ट के हो कसो भनेर भन्नु जानकारी नै दिनुहुन्न।
हिजो 2 बजे रिपोर्ट
जानकारी दिनुभएको छैन तपाईँलाई के भयो
अहिलेसम्म मैले कतिचोटि हिजो पनि दुईचोटि गएर भने अहिलेसम्म रिपोर्ट पनि आउँदैन, केही पनि आउँदैन। हामी कसरी जान्ने बिरामीको कन्डिसन कस्तो छ, हामीले त जान्ने हाम्रो अधिकार हो नि त होइन। अहिलेसम्म त्यो जानकारी पाएको छैन। अघि बिहान भन्दा पनि उहाँले के भन्नुभयो भने एकछिन पछाडि म तपाईँलाई जानकारी गराउनु भनेर अहिलेसम्म जानकारी नै दिनु जम्मा अहिले 6 बजे 6:30 बजेबाट 7:30 बजीसम्म हो।
भित्र कतिचोटि जानुभएको छ?
अब अहिले फेरि एलाउटै छैन। एकैचोटि 3 बजे।
3 बजे, 3 बजे।
हजुर,
आइसियुको कन्डिसन कस्तो छ?
अहिले बिरामीको कन्डिसन चाहिँ के छ?
बिरामीको कन्डिसन त खोइ केही नै भन्नुहुन्न त कसरी थाहा पाउनु?
अनि भित्र त्यो आइसियुमा छिर्दाखेरि एसीहरू नभएको भन्ने कुराहरू आएको छ।
एसी चाहिँ अहिले ठिकै छ होइन, एकदम चिसो महसुस मैले त्यहाँ विचार पनि गरेँ।
हाम्रो बिमारीको कोठामा चाहिँ अहिले
यो 3 दिन अगाडि चाहिँ तपाईँको के भएको भने फ्यानहरू किन्नु पर्ने चाहिँ अवस्था भएको थियो। अब त्यो के कारण भएकोले होला, त्यो पनि हुनसक्छ होइन। अहिले चाहिँ ठिकै छ।
अहिले फ्यान किन्नु परेको छैन।
सिटी क्यान गरियो, हेर्नुहोस् है, सिटी क्यान गरियो अनि हिजो 2 बजे रिपोर्ट आउँछ भनेर भन्नुभयो। अनि हामी सोधिरहन्छौँ, सोद्धाखेरि उहाँहरूले बताउनुहुन्न, घरि के भन्नुहुन्छ यहाँको काम गर्ने म्याडमहरूले। अनि अहिले पनि सोधियो, सोद्धाखेरि पनि अहिले के के भन्नुहुन्छ जान्नु सकिँदैन।
जानकारी नै पाउन सकिँदैन कि।
अनि उहाँहरू ग्रुप हुनुहुन्छ र अनि उहाँ आफ्नो आफ्नो कुरा गर्नुहुन्छ, बोल्न पनि उनीहरूलाई डिस्टर्ब भएको जस्तो महसुस भएछ उहाँहरूलाई। अनि म पनि त्यति निस्केर आएको, अहिले जुस लिएर आएको।
अनि हाम्रो बिरामी कस्तो छ कसरी चाहिँ बुझ्ने हामीले, कन्डिसनै थाहा भएन कि हामीहरूलाई।
हेर्नुहोस् है, म भित्र पस्न पाइएन। यहाँ सेक्युरिटीले तपाईँ यहीँ बस्नु, कति नम्बर रुम हो भनेर भन्नु।
कम्तीमा ल्याइसकेपछि त कन्डिसन थाहा पाउनु पऱ्यो नि, हाम्रो पनि अधिकार हो नि त होइन, बिरामीको कन्डिसन कस्तो छ।
अनि त्यो भन्दाखेरि चाहिँ अनि ल ठिकै छ भने मैले यहाँ जुस राखेर अनि निस्केको अहिले।
अनि अहिलेसम्म
भनेपछि भित्र छिर्न पनि पाइएन।
पाइएन।
कसरी थाहा पाउनु, जानकारी दिनुपर्ने हो।
अनि उहाँहरूले भन्नुभयो अब कपडा छैन के छैन भन्नुभयो।
म हिजो पनि भने, अस्ति पनि भने, म सोधिरहन्छु क्या मेरो बिरामीको कन्डिसन।
ल ठिकै छ भनेर म अनि अहिले वापस आएको।
त्यो छ भन्दै थियो कि, अनि त्यो आइसियु चाहिँ अब कसैले फ्यान किन्न लगाएको छ के के भन्दै थियो कि, त्यो विषयमा अब तपाईँले होइन कस्तो छ,
यता यसो यसो गर्नु, यसो गर्नु, बाटो हिँड्न सजिलो हुन्छ है।
के छ अवस्था?
सामान्य सञ्जालमा आए जस्तै छ कि छैन होइन, त्यो चाहिँ भनिदिनुहोस् ल।
के छ अवस्था आइसियुको?
ल पहिला नाम भनिदिनु।
मेरो नाम आइतबहादुर लिम्बू हो। म यहाँ धरान 11 निवासी हो। मेरो बिरामी अब मुटुको समस्या भएको आइसियुमा पहिले पनि राखेको। अब के छ अब यहाँभित्रको आइसियुको त्यस्तो खालको नराम्रो खालको कुरा त मेरो तर्फबाट त्यस्तो त आएको छैन। जहाँसम्म डक्टरहरूले मलाई सल्लाह दिएअनुसार पहिलोचोटि आइसियुमा राखेर राम्रो अवस्थामा लगेको यहाँबाट होइन, अनि वार्डमा राखेर त्यहाँबाट डिस्चार्ज गरेपछि मैले घरमा लगेको, तर बिमार चेन्ज भएर फेरि पेट सुन्निएर फेरि दोबारा मैले के अरे त्यहाँ इमर्जेन्सीमा ल्याएँ। इमर्जेन्सीबाट फेरि घरमा लगेँ। घरबाट फेरि लाँदाखेरि के अरे भुँडी दुखेर मैले फेरि इमर्जेन्सी ल्याएर हिजो राति यहाँ आइसियुमा राख्नु भएको छ। जहाँसम्म डक्टरहरूको त्यस्तो खालको अब के छ उहाँहरूलाई, तर मेरो तर्फबाट चाहिँ डक्टरहरूको भएसम्मको प्रयास, उहाँहरूले जानेको विधिहरू, उहाँहरूले पनि त्यस्तो खालको नराम्रो खालको चाहिँ डक्टरहरूले पनि सोध्छ, त्यस्तो नराम्रो उस राख्छ जस्तो चाहिँ मलाई लागेन, मैले चाहिँ अनुभव गरेको
जस्तै यहाँभित्र चाहिँ केही दिन अगाडि बिरामीलाई चाहिँ राख्नका लागि एसी नभएको, फ्यान पनि किन्न लगाइएको भन्ने कुराहरू आएको थियो नि।
होइन। अब त्यो त मलाई चाहिँ लगाइएको छैन, जसले लगाएको छ अब त्यो उसले जान्ने कुरा, मलाई चाहिँ लगाएन।
हजुर,
होइन। अब आइसियु छैन भन्नुको कारण त अब नभएपछि छैन भने होला, भएर छैन भन्यो भने चाहिँ अब त्यो हस्पिटलको कुरा हो
जस्तै यस्तो पनि हुन्छ, यहाँ चाहिँ के छ भन्दाखेरि ठुलो माथिसम्म पहुँच पुग्यो भने आइसियु सहजै पाउँछन् होइन, तर हामी सर्वसाधारणले चाहिँ आइसियु पाउनलाई एकदमै गाह्रो हुन्छ।
होइन।
तपाईँले चाहिँ आइसियु पाउनु सहजै पाउनुभयो
हजुर नमस्कार डाक्टर साहब,
मलाई सुरुमा पनि आइसियुमा मलाई सहजै यहाँको डक्टरहरूले यहाँ आइसियु दियो।
हामीलाई तपाईँको म डाक्टर अन्जुबाट बात कि
हिजो पनि के अरे आइसियु छैन भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो, सायद थिएन होला, अन्त ठाउँमा थिएन होला।
अहिले हामी आइसियु युनिटमा छौँ। यो आइसियुमा के आएको जनगुनासोहरूको विषयमा रिपोर्टिङ गर्न हामी मिडिया टिमहरू आएको छौँ।
तर भरे अब मैले पटक पटक यहाँ उपचार गरेर लगेको, मेरो अन्त ठाउँ लाने अवस्था छैन।
डाक्टर साहब सँगसँगै हजुर आइसियु
त्यो भएकोले यहीँ कहाँनिर राखेर उपचार गरिदिनुहुन्छ, यहीँ उपचार गर्नुपर्छ, म यहाँबाट मेरो बिमारी लान्न भनेर मैले भनिसकेपछि फेरि डक्टरहरूले यहीँ सिसियुमा, यो मुटु सम्बन्धीको सिसियुमा पठाउनु भयो।
एक घन्टा जस्तो लाग्छ। हुन्छ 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 डाक्टर साहब, अनि हामी डाइरेक्टर साहब डाक्टर साहबसँग बोल्छौँ न।
अब त्यो उहाँले दिनुभएको छ। अब त्यो कुरा त मैले नचाहिँदो आरोपमा लाउनु त उचित हुँदैन।
भनेपछि सहजै पाउनुभयो।
मैले सहजै पाएँ।
यस्तो खालके त्यो सामाजिक सञ्जालमा जति पनि व्यक्तिहरू आएका थिए होइन, फ्यान किन्न लगाइयो, एसी छैन, यान त्यान के के कुराहरू आएको थियो, त्यो चाहिँ तपाईँले महसुस गर्नुभएको छैन?
अब अनि त्यो मलाई चाहिँ लगाएन। अब यहाँभित्रको के छ, अब त्यो आइसियु छैन र के छ त्यो आवश्यक उहाँहरूलाई के अरे बिमारीको आवश्यकको लागि भन्नुभएको हो भने त बिमारीको लागि नै गरे होला अब होइन। होइन भने त के अरे किन अब त्यो व्यक्तिगत स्वार्थको लागि अथवा केहीको लागि सोच बनाएर किन्नु लगाएको हो भने त्यो उहाँहरू जान्नुहुन्छ। अब किन आवश्यक परेर त्यो गरायो कि के हो त, अब ती कुराहरू त अब उहाँहरू जान्ने कुरा हो।
यस्तो छ क्या, यहाँ हिजो अस्ति मात्रै के छ भने म पनि आएको थिएँ होइन, मेरो बिरामीले ल्याएको फेन भित्र आइसियुको लागि होइन, अर्को बिरामीलाई दिनुपर्ने स्थिति आयो क्या त्यहाँनिर होइन।
हामीले
त्यो बिरामी चाहिँ अझ साह्रो रहेछ।
प्राथमिकताको आधारमा
प्राथमिकको आधारमा आफूले किनेर ल्याएको बिरामीको लागि फेन चाहिँ भित्र अर्को बिरामीलाई दिनुपर्ने स्थिति पनि थियो केही दिन अगाडि, अहिले छ कि छैन त्यो?
होइन, त्यो चाहिँ मलाई थाहा भएन। अब हामी बाहिर बस्छौँ, भित्र के अरे भित्रको कुरा थाहा हुँदैन। हाम्रो के हुन्छ भन्दाखेरि एउटै मात्रै टार्गेट हुन्छ, दायाँ बायाँ केही पनि हुन्छ, मेरो बिमारी के छ, मेरो बिमारीको अवस्था के छ, मेरो बिमारी निको हुन्छ कि हुँदैन, कतिखेर दबाई लिनु लाउँछ, कतिखेर दबाई दिनु पर्छ, त्यो एउटै मात्रै ध्यान भएको हुँदाखेरि यो सबैतिरको यहाँभित्रको सबैतिरको ध्यान दिने त मान्छेको यो सेवाग्राहीको अवस्था रहँदैन होइन।
बाहिर चाहिँ कस्तो छ त यो बिरामी कुर्ने ठाउँमा चाहिँ फेनहरू कस्तो छ त त्यहाँ? योभन्दा अगाडि त पसिनै पसिना आइराखेको हुन्छ त्यो बिरामी कुरुवाहरूको होइन, फेन छैन केही पनि छैन भन्ने खालको कुरा गुनासोहरू आएको थियो। अहिले के छ त यो बाहिर चाहिँ
अब त्यो कुरामा चाहिँ अब भित्रको कुरा एउटा कुरा हो होइन, बाहिरको कुरामा कति ठाउँमा चाहिँ के अरे व्यवस्थापनमा कमजोरी चाहिँ छ होइन।
तपाईँहरूलाई कतिको असहज भइरहेको छ?
कति ठाउँमा यो तल वार्डमा अस्ति म बस्दाखेरि के अरे कुरुवाहरूलाई के अरे गर्मी लागेको छ, कहीँ के अरे फ्यान छैन, त्यो बिमारीको सिधा सिधा बिमारी भएको ठाउँमा चाहिँ अब छ नै, तर अन्य सेवाग्राही अन्यको लागि कुरुवाहरूको लागि त्यहाँ वाडामा हेर्दाखेरि अहिले कुनै पनि फ्यान कुनै ठाउँमा चल्यो, कुनै ठाउँमा चलिराखेको छैन।
यहीँ पनि एउटा फ्यान चलिराखेको छैन।
अब यहाँ।
नानीलाई ल्याउँदा पनि अब नाजुक अवस्थामा ल्याएको हो, तर नानीको अहिले केही दिनदेखि सुधार राम्रै छ। अहिले नानीको निमोनिया टाइफाइड यो बिग्रिएर हो।
के भएर ल्याउनु भयो? कति भयो, कति महिनाको कि वर्षको नानी हो?
नानी 18 वर्षको लक्ष्मी विश्वकर्मा।
18 वर्षको नानी।
हजुर,
यो
अहिले कस्तो छ?
अहिले नानीको राम्रै छ,
आइसियुमा
सुधार भइरहेको
सुधार भइराखेको छ।
रहेको जुन व्यक्तिहरू छ नि, आइसियुमा अब यहाँनिर चाहिँ भनेको बेला सोर्स फोर्स लाउनुपर्छ, भनेको बेला नपाउने भन्छन्।
हजुर हजुर,
तपाईँलाई चाहिँ कतिको सहज भयो, भनसुन गर्नु पऱ्यो कि तपाईँले भनेको बेला पाउनु?
मलाई चाहिँ हजुर, मलाई त्यसमा चाहिँ सर केही भन्नु पनि परेन। डाइरेक्ट नानीलाई इमर्जेन्सीमा ल्याएँ, त्यहाँदेखि सिधै नै उहाँहरूले आइसियुमै राखिदिनु भयो। अहिलेसम्म राम्रै छ नानीको अवस्था।
अनि
भनेपछि जति पनि यो बाहिर कुराहरू आउँछ नि, आइसियु सहजै पाउँदैन, माथिसम्म पावर लगाएपछि मात्र आइसियु पाइन्छ भन्ने कुराहरू चाहिँ झुटो भयो।
हजुर, होइन, मलाई चाहिँ अब ठिकै लागेको छ।
अहिले के छ, के भनिरहनु भएको छ डक्टरहरूले?
डक्टरहरूले अब नानीलाई भेन्टिलेटरबाट निकाल्नुपर्छ, अब नानीलाई 2-3 दिनपछि चाहिँ अब वार्डमा राख्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर।
बेला बेला तपाईँ अब आइसियुमा जानुहुन्छ नि?
बिरामीको लागि मात्र भनेर लेखेको छ। लिफ्ट यो तलदेखि यो इमर्जेन्सीमा आउनुपर्ने आइसियुमा।
आइसियुदेखि ठ्याक्कै दाहिनेपट्टि रहेको छ यो, के अरे देब्रेपट्टि दाहिनेपट्टि यो आइसियु यस्तो अवस्थामा छ। यो लगभग निकै दिन भयो बिरामी भएको, के अरे निकै दिन बिग्रेको भन्ने कुराहरू जानकारी आएको छ। लिफ्टहरू पनि यस्तो छ, यस्तो छ, अन अफ छैन, केही छैन, यस्तो छ।